महाशिवरात्रिको शुभकामना। तर शुभकामना दिनुभन्दा पहिले म तपाईलाई एउटा सत्य भन्न चाहन्छु। तपाईलाई भनियो कि शिवरात्रि भनेको व्रत बस्नु र रातभरि प्रार्थना गर्नु हो, शिवलिङ्गमा दुध चढाउनु र जागराम बसेर पूजा गर्नु हो। हो, ती सबै कुराहरू सुन्दर छन्, तर यो केवल सतह मात्र हो। ती तान्त्रिक गुरुहरू, नाथ योगी, अघोरी र सिद्धहरू जो वास्तवमै शिव बने, उनीहरूलाई अर्को रहस्य थाहा थियो। उनीहरूलाई थाहा थियो कि शिवरात्रि शिवको पूजा गर्ने रात मात्र होइन, यो त स्वयं शिव बन्ने रात हो। विज्ञान भैरव तन्त्रमा जुन शिव र देवी बीचको प्रत्यक्ष संवाद हो, त्यहाँ शिवले मेरो पूजा गर भन्नुभएको छैन। उहाँले 112 वटा यस्ता विधिहरू दिनुभएको छ जसबाट उहाँ जुन चेतना हुनुहुन्छ त्यसलाई अनुभव गर्न सकियोस्। उहाँ भन्नुहुन्छ, म तिमीभन्दा बाहिर छैन, म त तिम्रो आँखाबाट हेरिराखेको छु। अहिलेको यो सजगता, अवेरनेस हो। त्यसैले आजको रात वास्तविक प्रश्न यो होइन कि मैले शिवलाई कसरी प्रसन्न पार्ने, वास्तविक प्रश्न यो हो, म कसरी शिवको रूपमा बिउजिने। यो रात किन फरक छ त? अहिले विज्ञान र तन्त्र एउटै कुरामा सहमत छन्। अमावस्याको यो समयले एउटा विशेष गुरुत्वाकर्षण र विद्युतीय चुम्बकीय परिवर्तन, इलेक्ट्रोम्याग्नेटिक सिफ्ट ल्याउँछ। तपाईको मेरुदण्ड, तपाईको ऊर्जा शरीर र तपाईको चेतना आजको रात अन्य कुनै रातको तुलनामा बढी ग्रहणशील हुन्छन्। तान्त्रिक ग्रन्थहरू भन्छन् शिवरात्रिको रात कुण्डलिनी शक्ति स्वाभाविक रूपमा माथितिर उठ्छ। जुन ऊर्जाले तपाईलाई सामान्यतः बाँच्ने सङ्घर्ष, सर्भाइभल मोड, पैसा, यौन, भोजन र डरमा अल्झाइरहन्छ, त्यही ऊर्जा आज माथि उठ्न खोज्छ। तपाईको हृदयतर्फ, तपाईको कण्ठतर्फ, तपाईको तेस्रो आँखातर्फ। त्यसैले परम्परा भन्छ, आज नसुत्नु, जागरण बस्नु। यो कुनै सजाय होइन, यो कुनै धार्मिक कर्तव्य मात्र पनि होइन, किनकि आजको रात तपाईको चेतनाको त्यो ढोका खुल्छ जुन वर्षमा एक पटक मात्र खुल्छ। र यदि तपाईँ त्यो ढोकाबाट भित्र छिर्नु भयो भने तपाईँ फेरि कहिले उही पुरानो मान्छे रहनुहुने छैन। म तपाईलाई यो साधना दिँदैछु जुन मेरो गुरुले मलाई दिनुभयो, जसलाई नाथ परम्पराले हजारौं वर्षदेखि सुरक्षित राखेको छ। चार चरणहरू, सरल तर एकदमै शक्तिशाली। पहिलो चरण शमशान भाव, मर्नुभन्दा पहिले मर्नु, राति 11 बजे। अँध्यारोमा बस्नुहोस्, कुनै उज्यालो नहोस्, त्यो शून्यतालाई महसुस गर्नुहोस्, महसुस गर्नुहोस् कि त्यो अँध्यारोले तपाईँलाई कुनै भेदभाव बिना अँगालेको छ। अब कल्पना गर्नुहोस्, तपाईँको नाम मेटियो, तपाईँको शरीर मेटियो, तपाईँका सम्बन्ध, पैसा, प्रतिष्ठा सबै जलिसक्यो। अब के बाँकी रह्यो? जे बाँकी रहन्छ त्यही शिव हो, त्यही तपाईँ हो। 5 मिनट, 10 मिनट, 15 मिनट त्यही बोधमा बस्नुहोस्। दोस्रो चरण त्रिपुण्ड दीक्षा, जागरणको प्रतीक। रात 11:30 बजे एउटा दियो बाल्नुहोस्, विभूति वा धूपको खरानी लिनुहोस्, निधारमा 3वटा तेस्रो धर्का तान्नुहोस्। पहिलो धर्का म यो शरीर होइन, दोस्रो धर्का म यो मन होइन, तेस्रो धर्का म शिव हुँ। बीचको बिन्दुमा थिच्नुहोस्, त्यहाँ ताप महसुस गर्नुहोस्। यो कुनै श्रृङ्गार होइन, यो ऊर्जावान एनर्जेटिक टेक्नोलोजी हो। तेस्रो चरण मध्य धारणा, श्वासको अन्तराल। यो सिधै विज्ञान भैरव तन्त्रबाट आउँछ। श्वासभित्र लिनुहोस्, भित्रै रोक्नुहोस्, जसलाई कुम्भक भनिन्छ। त्यो स्थिर अवस्थामा त्यहाँ शिव हुनुहुन्छ। सास बाहिर फाल्नुहोस्, बाहिरै रोक्नुहोस्, त्यो खालीपनमा जहाँ कुनै विभाजन छैन त्यहाँ शिव हुनुहुन्छ। 21 मिनटसम्म यो अभ्यास गर्नुहोस्। दुई श्वास बीचको खाली ठाउँमा ईश्वर खोज्नु नै तन्त्रको सबैभन्दा ठुलो र सजिलो साधना हो। चौथो चरण शक्तिजात, मेरुदण्डको गुन्जन, राति 12:30 बजे ओम नमः शिवाय, एक माला, 3 माला, 9 माला, तर मुखबाट होइन, तपाईँको मेरुदण्डको फेदबाट, मूलाधारबाट महसुस गर्नुहोस् कि हरेक जपसँगै ध्वनिमाथि यात्रा गरिरहेको छ। मूलाधारबाट स्वाधिष्ठान, मणिपुरबाट अनाहत, विशुद्धिबाट आज्ञा। 108 पटकसम्म पुग्दा त्यो ध्वनि तपाईँको दुई आँखी भौँको बीच निस्किएको महसुस गर्नुहोस्। यदि तपाईँलाई दबाब, ताप वा आँसु महसुस भयो भने बुझ्नुहोस्, त्यो शक्तिले तपाईँ भित्रको शिवलाई चिनिसक्यो। म त्यो मान्छे हुँ जो शमशानको खरानीमा बसेको छ र त्यहाँ शिवको जीवित अग्नि फेला परेको छ। यो शिवरात्रिमा मेरो तपाईँको लागि एउटा कामना छ। तपाईँ भित्रको शिव आजको रात बिउजियोस्। मन्दिर र मूर्तिहरूको शिव मात्र होइन, तपाईँको भित्री सन्नाटाको शिव, त्यो शिव जसले तपाईँ जन्मेको दिनदेखि तपाईँको आँखाबाट यो संसार हेरिराखेको छ र यो रातको प्रतीक्षा गरिराखेको छ, तपाईँ भित्र फर्कने र उहाँलाई देख्ने प्रतीक्षा। तपाईँको पीडा तपाईँको शक्ति बनोस्, तपाईँको एक्लोपन तपाईँको एकान्त बनोस्, तपाईँको डर तपाईँको अग्नि बनोस् र यो रातबाट निस्कँदा तपाईँ शिवको भक्तको रूपमा होइन, स्वयं शिव भनेर निस्किनुहोस्। हिँडिराखेको, सास फेरिराखेको, बिउजिराखेको शिव, किनभने यही नै शिवरात्रिको तान्त्रिक रहस्य हो। तपाईँ उहाँभन्दा कहिले अलग हुनुहुन्थेन, तपाईँ मात्र बिर्सिराख्नु भएको थियो र आज वर्षको सबैभन्दा अँध्यारो रातको सबैभन्दा अँध्यारो प्रहरमा तपाईँलाई याद आउनेछ। ओम नमः शिवाय, हर हर महादेव। मेरो अग्निबाट तपाईँको अग्निसम्म महाशिवरात्रिको अनन्त शुभकामना।